त्यो घोडाले गरे जस्तो आइरहेको। दुईजना सामान छ, पैसा फाँट सबै। अब हाम्रो काई साहबले फाइनली 200 लिइसक्नु भयो है। उहाँ फेरि छुट्टै छ फेरि। अब रकेट। हेलो एन्ड नमस्ते everyone, once again welcome back to my YouTube channel Kulu Vlogs by Pravesh है त। I hope you all guys are absolutely fantastic. सबैजना स्वस्थ मस्त अनि तन्दुरुस्त हुनुहुन्छ होला है। म पनि एकदमै ठिकै राम्रै सन्चै छु। आज मेरो फर the first time होइन कुलु भ्लग्सको भ्लग स्टार्ट चाहिँ छतबाट भइरहेको छ, टपबाट। अनि यस्तो चाहिँ मौसम खासै आज राम्रोसँग धेरै उग्रेको चाहिँ छैन, अनि अलिअलि तुवालोहरू छ। यतातिर घरहरू बनिरहेको छ, अलिक नोइज आइरहेको छ, त्यो देख्न सक्नुहुन्छ। त्यो चाहिँ कागज फ्याक्ट्री हो। अनि यहाँनिर हाम्रो रोड बन्ने काम भइरहेछ है, करिडोर भनौँ न। अनि यो एरिया नि पुरै भरिसक्यो अहिले त। अब माथि नारायणथान हो, अब नारायणथानको जङ्गलै देखेर हिँड्छ आज खासमा। अनि यहाँ पुरै गाउँ छ, गाउँ पुरै हरियो भइसक्यो। यहाँ यसरी पानी लगाएर रहेछ। अनि यो कालिज फार्म हो है, पछाडि भएको कालिज फार्म। ल गाइज यस्तै हो है। अब भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। आज हामी कता जान्छौँ के गर्छौँ तपाईँहरूलाई सब अपडेट दिने नै छौँ। अनि 5-6 दिन भइसक्यो भिडियो नआएको। अनि केटाहरूले चाहिँ रेगुलर भ्लग्स चाहियो कुलु भ्लग्सको भनेर भन्दै थियो है, रेगुलर भिडियो चाहियो भनेर भन्दै थिए। मलाई अस्ति पनि रेगुलर भ्लग बनाऊ भनेर भन्दै थिए दुई चारजना केटाहरूले। अब रेगुलर भ्लग चाहिँ के हुन्छ थाहा छैन, जे होस् भिडियो चाहिँ आइ नै राख्छ है गाइज। अब सम्भव भएसम्म पोसिबल भएसम्म हामी रेगुलर भ्लग्स पनि बनाउनेछौँ। स्टे ट्युन है, भिडियो हेर्दै गर्नु होला है त। गाइज अहिले हामी ठ्याक्कै चिया ट्रान्जिटबाट निस्किँदैछौँ है। चिया ट्रान्जिटमा खाना लिएर आएको थिएँ मैले घरबाट डाइरेक्ट। अनि केटाहरू भित्र मजाले गीत सित बजाएर बसिरहन् क्या। अनि अब भिडियो सिडियो बनाउँदाखेरि फेरि कपिराइट इस्यु हुन्छ नि त, अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि म आज असन जानुपर्ने भयो एकलट, महाबौद्ध साइड भनौँ न, असन भन्दा नि महाबौद्ध साइड जानुपर्ने भयो। अनि त्यही भएर म हिँडेँ। अब अहिले ठ्याक्कै हामी ग्रान्डी हस्पिटलनिर आइपुगेका छौँ अलिकति माथि। अनि आज खासमा जानु लागेको चाहिँ हुक्काको फ्लेभर लिन हो क्या, हुक्काको फ्लेभर लिन जानु लाग्यो हो। अनि गाइज यार मेरो हिजोबाट लास्टै आँखा एकदमै रसाउन थाल्यो क्या, यत्तिकै त्यो आँसु आइराख्ने भयो क्या। खै अब गर्मीले हो कि मोबाइल धेरै चलाएर हो होइन, थाहा भएन। अनि मिल्यो भने म आँखा पनि यसो देखाएर आउनु पर्छ एउटा क्लिनिक अथवा हस्पिटलमा। लास्टै कस्तो आँखा चिम्ल्यो कि आँसु आउने भइसक्यो क्या। अब त्यो मेरो पहिला नै यस्तै भएको थियो, किनभने यो चस्मा लाउनुभन्दा अगाडि त्यस्तै मोबाइल धेरै चलाएर अलिकति गाह्रो भएको थियो। त्यो टाइममा नि मलाई यस्तै यस्तै फिल भएको थियो क्या लगभग। अनि आज बिहे छ क्या यार। गाइज हामी अहिले घन्टाघरमा छौँ। अनि आज नेक्स्ट लेभलको जाम छ यार, दामी जाम छ क्या आज। ओहो ओहो, यत्तिको जाम भएपछि त फेरि बाइक चलाउने जोसै हराउँछ क्या। मलाई त साँच्चै भन्ने हो भने जाम त मलाई दिक्क लाग्छ। बरु अफरोड जस्तो सुकै भए नि मजा लाग्छ, तर यो जाममा चाहिँ अब यो गर्मी आयो गाइज होइन, अब यो गर्मीमा यो रोडमा निस्केर यस्तो जाम भयो भने के होला क्या हालत। हेट, मरिन्छ मरिन्छ। म त त्यो सोच्नै सक्दिनँ। मलाई त अब त्यही भएर नि मलाई जाडो महिना मनपर्छ क्या। जाडो महिना भनेर धेरै जाडो महिना नि होइन होइन, तर चिसो क्या। जुन अहिलेको मौसम छ नि होइन, टक्क बिहान उठ्दाखेरि चिसो, अनि दिउँसो दिउँसो ठिक्कको नर्मल गर्मी जस्तै होइन। गर्मी भने धेरै गर्मी नै होइन, जाडो भने जाडो नै होइन, त्यस्तै खालको। यस्तो चाहिँ मलाई एकदम बेस्ट लाग्छ क्या। ओहो यस्तरी आउँछ। अनि हिँड्दाखेरि अलिकति विचार पुऱ्याएर हिँडौँ गाइज है, हावाजाललाई फ्याट्ट लाएर नकुदौँ, एकछिन वेट गरौँ बरु, 30 सेकेन्ड वेट गरौँ। 30 सेकेन्ड वेट गर्दैमा ढिला केही पनि हुँदैन होइन, कसैलाई त्यस्तो केही बित्ने काम केही पनि हुँदैन। त्यही भएर बाटो काट्दाखेरि हिँड्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याइदिनु होला। तपाईँहरूको गल्तीले गर्दाखेरि अथवा हाम्रो गल्तीले गर्दाखेरि होइन कसैमाथि एउटा केही घटना घट्यो भने त्यो घटना घट्ने मान्छेलाई चाहिँ निकै गाह्रो हुन्छ होइन। त्यही भएर विचार पुऱ्याइदिनु होला। छिराउनुपर्छ है, छिराउनुपर्छ। यस्तो कुना काप्चा कन्दरा त सही सही हो नि फेरि।
हामी शहीद गेट आइपुग्यौँ है, शहीद गेट। अनि यो ठाउँमा आएपछि फेरि क्या आनन्दको भाइब्स आउँछ क्या मलाई चाहिँ। बालेनको सेतो टावर धरहरा है त, धरहरा आइपुग्यौँ। अनि म चाहिँ यो एरिया आएको बेलामा म्याक्सिमम् सधैँ बाइक पार्किङ गर्ने कता भन्दाखेरि मलाई चाहिँ खोइ किन किन कि मलाई अलिकति हिँड्न परे पनि मलाई चाहिँ यो भोटाहिटीभित्र छ नि जुन पार्किङ हो त्यहाँनिर नै एकदम बेस्ट लाग्छ क्या। हिँड्न परे पनि बरु म उता अब बसन्तपुरै जानु पऱ्यो भने म त्यहीँबाट हिँडिदिन्छु होइन, तर त्यो ठाउँमा राख्दा मलाई एकदम बेस्ट लाग्छ क्या बाइक चाहिँ। किनभने अब एक त भनौँ न त्यहाँ राख्दाखेरि सबै एरिया कभर हुन्छ, अनि म्याक्सिमम् अन्त प्याक हुँदाखेरि नि त्यहाँ जे होस् मैले चाहिँ है मेरो केसमा चाहिँ मैले सधैँ स्पेस पाइरहेको छु क्या। त्यही भएर नि म अन्त कहिले नि गएको छैन क्या, धेरै भइसक्यो अहिले त 1-1.5 वर्षै भइसक्यो। म जतिचोटि आउँदाखेरि पनि भोटाहिटीमै राख्ने हो क्या बाइक पार्किङ चाहिँ। अब हामी आज पनि भोटाहिटी जान्छौँ नो डाउट त्यसमा होइन, सिधै गएर भोटाहिटीमा पार्किङ हो, त्यसपछि हल्का हिँड्ने, त्यसपछि सामान किन्ने, चल्दिने हो घर। अब हामी यहीँबाट लेफ्ट जान्छौँ, भोटाहिटी आइपुग्यौँ हामी होइन। अनि भोटाहिटीमा यो नयाँ इँटा छापेको छ क्या यो रोडमा चाहिँ, तर यो इँटा छाप्नु एकदम बवाल हो नि, पानीहरू सोस्छ क्या होइन, जुन बर्खामा आउँछ नि पानीहरू, त्यो पानीहरू चाहिँ जमिनमा जान्छ अनि अब के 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 हुन्छ होइन, त्यसको छुट्टै छ होला फाइदा, तर जे होस् यो फाइदा हो, मलाई थाहा छ यति कुरा त। फेरि ल्या आज त फेरि पुरै छ, तर यहाँ त मैले सधैँ पाउँछु क्या पार्किङ त मैले सधैँ पाउँछु यो ठाउँमा, त्यही भएर नि म यहाँ आउँछु नि फेरि होइन त। ल बाइक पार्क गरौँ त्यसपछि चलाउँ। गाइज यहाँ देख्न सक्नुहुन्छ है महानगरको पुलिस आएर होइन पुरै त्यो बाइकलाई चाहिँ चाबी लगाइदिएर रहेछ क्या, सिल गरिदिएर रहेछ होइन। अब अनि झगडा गर्दैछन् क्या यहाँ मान्छे, अब झगडा गर्नु त भएन गाइज है। किनिसक्यौँ गाइज है। अब ए हो ए हुन्छ ल, अब हामी यहाँबाट निस्किँदैछौँ है। अब यहाँ यहीँ जग्गा सामान छ, पैसा फाँक सबै, अब यहाँबाट हामी जान्छौँ है त। ल अब म यहाँबाट निस्किँदैछु है भोटाहिटीबाट, बल्ल प्याक प्याक हुन थाल्यो। अब दुई ठाउँमा सामान छ, यहाँ त छिर्दैन है क्या हो दाइ, हल्का अगाडि आउनु त अलिकति छिर्दैन क्या फेरि यहाँ यतापट्टि छोइदिन्छ होइन, छोयो भने फेरि के हुन्छ, हम्मे हम्मे पर्छ नि त मलाई, गाह्रो छ नि केटा हो। ल अब हामी फाँडी फाँडी जान्छौँ, फाँडी सिधै टोखा चिया ट्रान्जिट पुग्छौँ है त। अब यो यहाँनिर भ्लग नबनाऊँ होला होइन, ठ्याक्क न्युट्रलमा आइदिएर क्या। अब टोखा आइपुगिसकेँ म अहिले है। अब चिया ट्रान्जिटमा यो सामान छोड्छु अनि एक लट बाइक धुन पाइन्छ, बाइक धुन जान्छु। अनि चिया ट्रान्जिटमा मेन भने चाहिँ टक्क मोमोसोमो बनाउँदै गीत सुन्दै गरेर हुन्छन् क्या हाम्रो दुईजना डनहरू। अनि म त्यही भएर भिडियो बनाउँदिनँ, कपिराइट लाग्छ फेरि युट्युबले ल्याङ हान्छ होइन, त्यही भएर नि म बनाउँदिनँ। अनि अब गीत छ कि छैन थाहा छैन, गीत बजिरह होला सायद जहाँसम्म लाग्छ। र आज यहाँ अन्डा चिउरा होइन त, हाम्रो अन्डा चिउरा खाजा रेडी हुँदैछ है। अनि यहाँ अन्डा चिउराको लागि अनि हाम्रो नानी यहाँ हुक्का सफा गर्दैछ। ल अन्डा चिउरा बन्दैछ। अब अन्डा चिउरा कस्तो बन्छ होइन, कसरी खान्छौँ अहिले हामी एकछिन देखाउँछौँ है।
हामी खान्छौँ हजुर स्वाद लिने।
के भन्दै थियो एकचोटि?
हामी खान्छौँ हजुर स्वाद लिने।
साह्रो त नभन नि यार।
ल अन्डा तर आज लास्ट भोक लागिसक्यो, अब आज डेन्जर भोक लागिसक्यो होइन। मलाई त लास्ट अन्डा चिउरा चाहिँ फेरि मेरो फेभरेटै हो। अब अन्डा चिउरा खान्छौँ बस्छौँ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त गाइस। ल हाम्रो खाजा रेडी हुँदैछ। अब दुईजना मेन कुक र असिस्टेन्ट कुक भएर होइन त नानी? म चाहिँ के हो? म चाहिँ क्यामेराम्यान है। मेरो कोच क्यामेराम्यान, उनीहरू दुईजना कुक र असिस्टेन्ट कुक है। अब खाना खानु पऱ्यो। धेरै पछि अन्डै दिइदिन्थेँ यार म त यार चिउरामा। ल है ल, ऊ अर्को ऊ हाम्रो यो त यो मिस भइरहेको थियो, नानीले ल्याएको चाहिँ। नानीले चाहिँ फेरि अनेक अनेक किन्दा हुन्छ, चटपटे किन्दा हुन्छ, अनि त्यसपछि यतातिर त्यो के अरे ढुङ्ग्रीहरू बेच्दा आयो भने ढुङ्ग्री किन्दा हुन्छ। उसले त जे देख्यो त्यही किनिदिन्छ फेरि है।
हाल्यो नुन
नुन त नहाल्ने,
अलिकति हालौँ न।
हाल्ने र हालिदिउँ। तर आज धेरै पछि यो चाउचाउको मसला खाँदैछु म। मलाई त खासै भन्यो भने चाउचाउ पनि मिठो चाहिँ लाग्दैन, तर यो अन्डा चुरा चाहिँ फेरि फेभरेट हो क्या। अनि हाम्रो वाइवाई कुट्टे, हामी पहिला मामा चाउचाउ भनेर खान्थ्यौँ, अब मामा चाउचाउ आउनु छोड्यो। त्यही भएर सिजीले तर खत्रै गरे हो क्या। यो पनि सिजीकै हो क्या। अब सिजीको सबै चाउचाउ सिजीको, सिजीले थाहा छ कि कसरी बिजनेस गर्ने भनेर।
मामा चाउचाउ आउँथ्यो, अहिले चाहिँ भान्जा चाउचाउ आएको।
भान्जा चाउचाउ
यो भान्जा हो।
मिठो छ त। हाम्रो आज काजी साहबले चाहिँ 200 RTR लिन खोज्दैछन् होइन। अनि ठ्याक्क अब काजी आखन यहाँ पुरै। अब काजीले लिने बाइक चाहिँ यो हो। हाम्रो काजीमा पुरै रेडी भइसक्यो पैसा बुझाउनलाई। अनि त्यसपछि यो है हाम्रो नयाँ यो है। ल काजी पुरै एक्साइटेड भएर आफ्नो बाइक कुन हो पनि बिर्सिसक्यो क्या। अब काजीले यो ठिक छ, ठिक छ, तर 200 हाल्नु है। बाइक किन्न आइसक्यो, तर बाइक कुन किन्ने भनेर थाहा छैन क्या हजुर। अब हामी यहाँ अब अहिले एकछिन यस्तो पड्काउँछौँ बेलुन। बेलुन त दिँदैन होला टिभीएसले। अब बेलुन होइन त्यसलाई के भन्छ, त्यो झिरझिरे पार्टी के भन्छ अरे, त्यस्तो पड्काउनु पर्ने हो। खै त्यो चाहियो बाइक किनेपछि एउटा त्यो टक्क कपडाले टक्क।
अस्ति मन्त्रीलाई बेलुनले नराम्रो हुँदाखेरि हामीले बेलुन रद्द गरेका छौँ।
Welcome welcome. ल है के छ खबर?
एकदम
खै हाम्रो को को हो brother?
Thank you so much.
ए ल हाम्रो विराज ब्रदर, हाम्रो लिसेन ब्रदर पोकेम्यान खेल्ला बच्चा जसरी उनीहरू खेल्नु नि यार होइन।
कस्तो रहेछ
यहाँ यस्तो गेम भइरह यहाँ।
त्यो सबमा पहिला सुरु फुल पावर हुँदै हान्ने हो कि के हो?
अब हाम्रो काजी साहबले फाइनली 200 लिइसक्नु भयो है। उहाँ फेरि छुट्टै छ फेरि। ल भयो भयो फोटो नि खिची। यहाँ यस्तो छ क्या खासमा गाइज है। ल यता यता ल है ल फाइनल्ली 200 आयो गाइज है। ल दाजुभाइ अब एओजी ग्रुपमा होइन त।
सक्दैन नि अब सक्दैन।
ल ल सक्छ त। ल अब दाजुभाइ एओजी ग्रुपमा गाइज है होइन त। अब बवाल ल ठोकाउँछ एकचोटि अब रकेट।
अब भयो, अब रकेट।
ल हाम्रो बाइक है त RTR 200 है। घोडा निलो घोडा, अब निलो घोडा पेस 200 आयो। अब 200ले मार्केट हान्छ गाइज।
अब मेरो भ्लग आउँछ,
अब काजीको भ्लग ऊ
मोटो भ्लग आउँछ। अब पहिला एभेन्जरमा आयो, जिक्सरको आउँदै बाँकी छ अझै। जिक्सरको चाहिँ एक वर्ष भयो। अब आरटिआरको चाहिँ चाँडै आउँछ, हो गर्नुहोस्।
ल अब दाजुभाइको बवाल भिडियो आउँछ हो कि यहाँ।
स्टे ट्युन है, स्टे ट्युन गाइस। है खतरा अब
अब यस्तो ट्याक्क हानेर रकेट होइन त, रकेट अब 80
50 60 अनि 90 सिधै, बिचको त हुँदैन।
यस्तो हुन्छ है त।
धेरै पाउँदैन।
अब ल ल ल ल 200 आयो गाइस, 200 आयो। ल 200को त फेरि सक्दैन नि फेरि। ल 200 आयो। ल है ल है ल ल गाइस 200 आयो है। आज फाइनली लिगियो है, 200 लिगियो। अनि यहाँ 200 दाइले चलाउँदै हुनुहुन्छ है, टक्क निकाल्दै हुनुहुन्छ। अहिले रात परिसक्यो अनि अब हामी रात परेर बल्ल घर लिएर जाँदैछौँ। यस साँझमै भयो। दाइ कस्तो छ त बाइक काजीको?
ठिक छ है, दामी छ होइन त? ल बाइक त सही कम्फर्टेबल छ क्या, फेरि चलाउनु न एक लट यता गराउनु न। ल दाइले एक लट टेस्टै भन्छन् है त। ल दाइले एक लट हान्छन्, अब दाइले कस्तो छ भन्छन् है त। बाइक त फेरि मक्खनै छ क्या, तर दामी त दामी नै छ होइन। अब दाजुभाइको अब एओजी ग्रुपमा इन्टर भइसक्यो गाइस, अब भिडियो आउँछ है, अब राइडहरूको भिडियो आउँछ दुइटै RTR 160 र 200 है त। ल दामी, ल दाइ फेरि पनि कङ्ग्रेचुलेसन है। ए ल अब बबाल बबाल हान्नुपर्छ होइन त। ल अब बबाल बबाल हान्नुपर्छ गाइस है। नयाँ बाइक आइसक्यो, साउन्ड त बबाल है, साउन्ड त दामी छ क्या, सही छ।
सोलिड छ, सोलिड।
ल हेर्नु त साउन्ड हेर्नु नि यहाँ, त्यो घोडाले को गरे जस्तो आइरहेको। ल दामी। अब काजीको फेरि छुट्टै आउँछ है, अब भ्लग आउँछ होइन त दाइ, स्योर होइन त?
अब त मेरो स्पेसल भ्लग आउँछ है स्योर। अब 2 महिनापछि इन्जिन खुलाउनु पऱ्यो नि पहिला।
ऊ ल अब दाजुभाइको बबाल बबाल भ्लग आउनेवाला छ।
पहिला म इन्जिन खुलाउँछु होइन।
तर काजीले भनेको त यस्तो भनेको त 2 वर्ष भइसक्यो होइन। गाइस ल अब चाहिँ हामी फाइनल्ली चिया ट्रान्जिट क्लोज गरेर निस्किँदैछौँ। सरसफाइको काम सुरु भइरहेछ है, अनि यो हामीले मिलाइसक्यौँ। अब हामी यहाँबाट जान्छौँ गाइस है। Thank you so much for watching this video till the end guys है। यदि तपाईँहरू मेरो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु, भिडियो लाइक ट्याक्क लगाएर हानिदिनु। अनि त्यसपछि के कस्तो हुन्छ होइन, सल्लाह सुझाव यदि केही त्यस्तो छ भने कमेन्ट बक्समा मजाले छोडिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि thank you so much है। अझ भ्लगहरू आउँदै गर्छ गाइस, त्यसको लागि सपोर्ट चाहियो है। अब हामी छिटै नै 1K नजिक छौँ, त्यसको लागि सपोर्ट देखाइदिनु होला। 1K family भएपछि जोस भनौँ न एउटा छुट्टै जोस हुन्छ, छुट्टै जाँगर हुन्छ होइन। अझै पनि छ नि त छ, हान्न त हान्ने हो, तर 1K फरक पर्दैन। तर पनि 1K भने जिरो सब्सक्राइबरबाट सुरु भएको यात्रा 1000 पुग्नु भनेको मेरो लागि एकदम ठुलो कुरा हो गाइज है। तपाईँहरूले सपोर्ट देखाइदिनु होला, थोरै सपोर्टले अब 1K एकदम नजिकै छौँ हामी, अब 50-60 मात्रै बाँकी छ जम्मा। त्यही भएर सपोर्ट देखाइदिनु होला सबलाई है, सानो यो क्रिएटरहरू सबलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले एकदम धेरै मोटिभेट हुन्छ होइन। अब आज यस्तै हो गाइज, आजको भ्लग यस्तै भयो, के कस्तो भयो है। Thank you so much for watching फेरि पनि, र keep loving keep supporting Kulu Vlogs by Pravesh है त।